नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँलाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। सन् 2015मा दक्षिण एसियामा कुन कुन देशबीच BBIN vehicle सम्झौता भएको थियो? सन् 2015मा दक्षिण एसियामा कुन कुन देशबीच BBIN vehicle सम्झौता भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ भारत, बङ्गलादेश, भुटान र नेपाल। यसै गरी अर्को प्रश्नमा हेरौँ। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको? एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 1989मा। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ जितबहादुर केसी। धावक केसीले सन् 1973 मनिलामा एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनिस कुन देशका नागरिक हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ बङ्गलादेशको। धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 10 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता रहेको थियो। नेक्स्ट प्रश्नमा हेरौँ। सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2007 सालदेखि। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनिएको छ? कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? तपाईँको सही उत्तरमा रहेको छ राइट लिभलीहुड पुरस्कार। इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भयो? इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 26 को। जुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरियो? जुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 12 गते। यसै गरी अर्को प्रश्नमा हेरौँ। सार्कको लोगो कुन देशको कलाकारले बनाएका हुन्? सार्कको लोगो कुन देशको कलाकारले बनाएका हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ शैलेन्द्र महर्जन, जो नेपालका हुन्। नेक्स्ट प्रश्नमा हेरौँ। तल दिएका अप्सनहरूमध्ये कुन चाहिँ बाल विकासको नकारात्मक अवस्था हो? तल दिएका अप्सनहरूमध्ये कुन चाहिँ बाल विकासको नकारात्मक अवस्था हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए किशोर अवस्था, बी यौन अवस्था, सी पूर्व बाल्य अवस्था र डीमा रहेको छ उत्तर बाल्य अवस्था। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी यौन अवस्था। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। तल दिएका मध्ये कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ? तल दिएका मध्ये कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए अमेरिकी डलर, बी SDR, C euro, डीमा रहेको छ स्टर्लिङ पाउन्ड। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन बी SDR। विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सिटिजन्स ब्याङ्क। 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मुकेश डोमाराजु। विश्व प्रसिद्ध टाइम्स म्यागजिनले time person of the year 2024 घोषणा गरेका व्यक्ति को हुन्? विश्व प्रसिद्ध टाइम्स म्यागजिनले Time person of the year 2024 घोषणा गरेका व्यक्ति को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ Donald Trump. Blue planet prize 2024 को विजेता को हुन्? ब्लू प्लानेट प्राइज 2024 को विजेता को हुन्? तपाईँको सही उत्तरमा रहेको छ Robert Costanza. Infosys Finacle innovation award 2024 प्राप्त गर्ने ब्याङ्क कुन हो भनिएको छ। इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2024 प्राप्त गर्ने ब्याङ्क कुन हो? तपाईँको सही उत्तरमा रहेको छ एनआइसी एसिया ब्याङ्क। हवाईजहाजमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? हवाईजहाजमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सुन्तला रङ। नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो? नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ बुद्धखोला। बुद्धखोला नेपालको सबैभन्दा ठुलो तामाखानी रहेको स्थान रहेको छ। भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ? भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 10औँ स्थानमा। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनिएको छ। यसको सही उत्तर हुन्छ 3वटा। नेक्स्ट प्रश्नमा हेरौँ। नेपालमा कुन हिमाललाई आधार मानी समय निर्धारण गरिएको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ गौरीशङ्कर हिमाललाई। जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ? जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ भनिएको छ। यसको सही उत्तर हुन्छ टेकौली। नेपाल एकीकरणको समयमा काजी कालु पाण्डेले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए? नेपाल एकीकरणको समयमा काजी कालु पाण्डेले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ किर्तिपुरमा। सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरेका छन्? सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ भिक्टर एम्ब्रोस र ग्यारी रम्बकनले। अर्को प्रश्नमा हेरौँ। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ जोन जे हफिल्ड र जेफ्री ई हिन्टनले। मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ आसमा कुमारी केसी। अर्को प्रश्नमा हेरौँ। बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म ब्याङ्कक थाइल्यान्डमा। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ तपस अधिकारी। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपाल टेलिकम। यसैगरी व्यक्तिगततर्फ रहेका छन् राजबहादुर शाह। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास कहिले भएको? ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कारको शिलान्यास कहिले भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 कार्तिक 23 गते। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? नेपालको क्रिकेट इतिहासमै पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ भनिएको छ।
तपाईँको सही उत्तर हुन्छ 8 टिमको। सञ्चालन मिति रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 सम्म। सहभागी टिम रहेका छन् Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स। फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ BB-। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9 ललितपुरमा। सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मिस्टरतर्फ ओसियनजङ थापा र मिसतर्फ उपासना रामधाम रहेका छन्। अर्को प्रश्नमा हेरौँ, 25 फिट अग्लो ढुङ्गाबाट निर्मित बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? 25 फिट अग्लो ढुङ्गाबाट निर्मित बुद्धको मूर्ति कहाँ निर्माण गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ हेटौँडा स्थित गुम्बा डाँडामा। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो भनिएको छ। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2077 पुस 2 गते। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ त? तपाईँको सही उत्तरमा रहेको छ 135 मेगावाट। हालसम्मको सर्वाधिक कमाई गर्ने नेपाली फिल्म कुन हो? हालसम्मको सर्वाधिक कमाई गर्ने नेपाली फिल्म कुन बनेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए छक्का पन्जा 5, बी बाह्र गाउँ, सी पूर्णबहादुरको सारङ्गी र डीमा रहेको छ रस्सो दीर्घ। तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी पूर्णबहादुरको सारङ्गी। यसै गरी अर्को प्रश्नमा हेरौँ, आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ नेपाल ट्रेड। अगाडि हेरौँ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTP को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 8 देखि 11 सम्म कम्बोडियामा। यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपाल चिकित्सा सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 काठमाडौँमा। हालै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? हालै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन्तोष नारायण श्रेष्ठलाई। साथीहरू, हामीले प्रस्तुत गरेको समसामयिक परीक्षा सहयोगी विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। अगाडि हेरौँ, हाल नेपालमा साक्षर जिल्लाहरूको सङ्ख्या कति पुगेको छ? हाल नेपालमा साक्षर जिल्लाहरूको सङ्ख्या कति पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 66वटा। नेक्स्ट प्रश्नमा हेरौँ, हालै स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले सम्पन्न भयो? हालसालै स्थानीय तहमा रिक्त पदका लागि निर्वाचन कहिले सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 16 गते। नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ धारा 16मा। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ भनिएको छ। सही उत्तरमा रहेको छ eugenics. UN climate change conference कहिले हुने भएको छ? आजको पहिलो प्रश्नमा रहेको छ युएन क्लाइमेट चेन्ज कन्फरेन्स कहिले हुने भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 नोभेम्बर 22 को। यसै गरी अर्को प्रश्नमा हेरौँ। हालै सम्पन्न 19औं एसियाली खेलकुद कहाँ सम्पन्न भयो? हालै सम्पन्न 19औं एसियाली खेलकुद कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए इन्डोनेसियामा, बी जापानमा, सी चीनमा, डीमा रहेको छ कोरियामा। तपाईँको सही उत्तर हुन्छ अप्सन सी चीनमा हालै सम्पन्न 19औं एसियाली खेलकुद सम्पन्न भएको छ। अगाडि हेरौँ। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भारत, बी चीन, सी जापान, डीमा रहेको छ जर्मनी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी जर्मनी विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनेको छ। यस्तै अर्को प्रश्नमा रहेको छ 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ? 2024 वर्ल्ड वाटर डेको नारा के रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A water is our existence, बीमा रहेको छ water is life, C water for development र डीमा रहेको छ वाटर फर पिस। तपाईँले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ option D water for peace. 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो? 2024मा अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार कसले जित्यो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए जोन फोल्सेले, बी उमाकान्त झाले, सी नादिया मुरादले र डीमा रहेको छ अलेक्सेई नाभल्नीले। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी नादिया मुरादले 2024 अन्तर्राष्ट्रिय मानव अधिकार पुरस्कार जितेका छन्। दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो? दिगो विकास प्रतिवेदन 2023मा नेपाल कतिौँ स्थानमा थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 99औँ स्थानमा, बी 100औँ स्थानमा, सी 78औँ स्थानमा र डीमा रहेको छ 105औँ स्थानमा। तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए 99औँ स्थानमा रहेको थियो। अगाडि हेरौँ। नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो? नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081मा, बी विक्रम सम्वत 2080मा, सी विक्रम सम्वत 2079मा र डीमा रहेको छ विक्रम सम्वत 2078मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2079मा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन्? 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए एलेस बालियास्की, बीमा रहेको छ पिएर ओगस्टिनी, सी क्लाउडिया गोल्डेन र डीमा रहेको छ हिग्स बोसन। यसको सही उत्तरमा रहेको छ अप्सन ए एलेस बालियास्की, जो 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता रहेका थिए। आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 खर्ब 78 अर्ब 7 करोड, अप्सन बीमा रहेको छ 2 खर्ब 78 अर्ब 70 करोड, अप्सन सी 2 खरब 2 अरब 70 करोड र डीमा रहेको छ 2 खरब 8 अर्ब 70 करोड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2 खरब 78 अरब 70 करोड कुल बजेट रहेको छ। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो? दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Nepal, B Sri Lanka, सीमा रहेको छ पाकिस्तान, त्यसै गरी डी रहेको छ भारत। तपाईँको सही उत्तर हुन्छ अप्सन डी भारत। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देशमा रहेको छ भारत। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Spain, B Germany, C Finland र डीमा रहेको छ फ्रान्स। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फिनल्यान्ड। यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो? नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 2080 मङ्सिर 8 गते, बी 2080 मङ्सिर 10 गते, सीमा रहेको छ 2080 मङ्सिर 9 गते र डीमा रहेको छ 2080 मङ्सिर 7 गते। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2080 मङ्सिर 10 गते। नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन्? नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 50वटा, बी 55वटा, सी 58वटा र डीमा रहेको छ 60वटा। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 58वटा। नेक्स्ट प्रश्नमा हेरौँ। 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ? 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Bahrain, B Fiji, C संयुक्त अरब इमिरेट्स र डीमा रहेको छ कतार। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी संयुक्त अरब इमिरेट्स। यस्तै अर्को प्रश्नमा हेरौँ। पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन्? पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Sirjana Pathak, B Ranjana Dhami, सीमा रहेको छ पलेसा गोवर्धन र डीमा रहेको छ सीता भण्डारी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पलेसा गोवर्धन। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो? नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते, अप्सन बी 2080 चैत्र 20 गते, यसै गरी अप्सन सीमा रहेको छ 2080 वैशाख 30 गते र डीमा रहेको छ 2080 वैशाख 20 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते। नेपाल देश पृथ्वीको कुन गोलार्धमा पर्दछ? नेपाल देश पृथ्वीको कुन गोलार्धमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ पूर्वी गोलार्धमा। यसै गरी अर्को प्रश्नमा हेरौँ। पहिलो रामसार सूचीमा सूचीकृत नेपालको क्षेत्र कुन हो? सबैभन्दा पहिलो रामसार सूचीमा सूचीकृत नेपालको क्षेत्र कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्ष। नेपालमा बढी प्रयोग गरिएको खनिज पदार्थ कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको खनिज पदार्थ कुन हो? तपाईँको सही उत्तर हुन्छ चुनढुङ्गा। नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो? नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ बुद्धखोला। बुद्धखोला नेपालको सबैभन्दा ठुलो तामाखानी रहेको स्थान रहेको छ। भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ? भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 10औँ स्थानमा। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्?
नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनिएको छ। यसको सही उत्तर हुन्छ 3वटा।